ती रोग बिमारहरू, जति पनि समस्याहरू, डिप्रेसन, पायल्स, क्यान्सर लगायतका सम्पूर्ण सम्पूर्ण यो जति पनि समस्याहरू छ, यो संसारिकबाट आएका समस्याहरूबाट छुटकारा दिनुहुने परमपिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दै मसीह शुभ नाममा र जोरदार तालीले परमपितालाई सम्मान गर्नुहोला। र परमपिता परमेश्वरले हाम्रो ऋण जति पनि समस्याहरू छ मसीह शुभ नाममा हत गराइसक्नुभयो यसै समयबाट नै, होइन? र एकदमै सहज सरल रूपमा हामीले प्राप्त गर्न सक्ने र त्यसै गरी एकदम उच्च कोटिको क्षमता भएको प्रभावशाली व्यक्तित्वहरू जो हुनुहुन्छ हाम्रो अग्रज अगुवाहरूद्वय, केन्द्रमा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा म आत्मादेखिको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस स्थानमा रहनुहुने हाम्रो चारैजना अग्रज अगुवाहरू राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी सर, कल्पना म्याम लगायत रोहन बाबु, रोहित बाबु, नानी सबैमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि यस शाखामा रहनुहुने अग्रज लिडर सर म्यामहरू हुनुहुन्छ, बाद्यवादनमा सरहरू हुनुहुन्छ, सबै सम्पूर्ण सम्पूर्ण म उच्च सम्मान व्यक्त गर्दै र परमेश्वरको राज्यमा समय छुट्याएर 3 घन्टा समय छुट्याएर यहाँहरू परमेश्वरको वचन प्राप्त गर्नको लागि, परमेश्वरको आशिष प्राप्त गर्नको लागि यस भवनसम्म आउनुभएको छ। हजुरहरू सबैलाई परमेश्वरले नै चुनेर आउनुभएको छ। यसमा पनि हजुरहरू सबैमा म लोकभले अर्थात् यसै मैपी शाखाको तर्फबाट म शिर निहुरेर नमस्कार गर्न चाहन्छु। र आजको हाम्रो यस संस्थाका सञ्चालिका म्याम हुनुहुन्छ, हाम्रो आशा म्याम हजुरलाई पनि म जीवनमा पिता परमेश्वरको आशिष पाइरहोस् भनेर म कामना गर्छु। र म एकदमै दलदलमा फसेको थिएँ सांसारिक जीवनमा हुँदाखेरि। जति दलदलमा फस्दै गयो मान्छेको जातमा चाहिँ संसारिकमा हुँदाखेरि अब आर्थिक समस्या हुँदै जान्छ, रोगहरूले ग्रस्त पार्दै जान्छ, हरेक कुराले तल तान्दै तल पार्दै तल तान्दै तल पार्दै जान्छ। अनि त्यसपछि मानिसमा यो अभावसँग जुझ्नुपर्ने हुन्छ, सङ्कटसँग जुझ्नुपर्ने हुन्छ, हरेक समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ, परिवारमा मेलमिलापको अभाव हुन्छ, किनभने हरेक रोगहरूले ग्रस्त पारेपछि परिवारमा एकदमै खलबलीको स्थिति आउँछ। र म यस सच्चाइमा आएँ, मेरै श्रीमतीको कारणले म यस सच्चाइसम्म आइपुगेको थिएँ। श्रीमती जीवनभर नै बिरामी, के अरे, मर्न पनि नदिने, मर्न पनि नदिने, बाँच्न पनि नदिने, त्यस्तो खालको एउटा परिस्थिति ल्याइदिएको थियो। र त्यतिखेर थाहा थिएन कि यो कसरी हुन्छ, यो कसरी आयो। पोखरा, काठमाडौँ ठुल्ठुलो डाक्टरहरूले सबैले जाँच गर्यो, आर्मी हस्पिटलको डाक्टरले जाँच गर्यो, रोगै पत्ता नलाग्ने जसले जाँच गरे पनि। र मान्छे सक्लो कहिल्यै पनि नहुने, बिरामीको बिरामी हुने। ममा त्यस्तै थियो। मेरो यो दाहिने हात र दाहिने खुट्टा पोखरामा हुँदैको बेलामा त्यहाँ एकदमै प्यारालाइसिस भइसकेको थियो। एक ठाउँमा 5-10 मिनटसम्म एकै ठाउँमा बसिरह्यो भने जुरुक्क उठेर हिँड्नै नमिल्ने थियो। र धेरै खुट्टाहरू चलाएर एक्सर्साइज गरेपछि मात्रै त्यो हिँड्न अलिअलि मिल्थ्यो। हरेक थियो, ममा पनि पाइल्स थियो, ढाड दुख्ने थियो, हरेक खालको रोगहरू थियो। र श्रीमतीमा त्यस्तै। हामी यो भन्नुभन्दा पहिला म एउटा कुरो के भन्न चाहन्छु भने, म इन्डियामा जन्मिएको रहेछ। मेरो बुवा चाहिँ इन्डिया आर्मीमा, र इन्डिया आर्मीमा लडाइँकै सिलसिलामा बुवा त्यतै बित्नुभयो। र कतिखेर बित्नु भयो त भन्दाखेरि म जन्मिएको 5 महिनापछि बुवा बित्नु भएको रहेछ। मलाई त के थाहा र बाल्यकालमै। अनि आमा र मलाई त्यही पल्टनबाटै घरसम्म पुर्याउने व्यवस्था गरिदिनु भएको रहेछ। घरसम्म ल्याइदिनु भयो इन्डियाको सरकारले भनौँ। र मलाई दुष्ट शैतानी तत्त्वले त्यो बेलादेखि नै मलाई समातेको रहेछ। अहिले आएर अनुभव गर्दाखेरि चाहिँ, किनभने म जन्मिएको 5 वर्षमा, के अरे 5 महिनामा नै मेरो बा बित्नुभयो। अनि गाउँमा आएपछि तिनजना गए, के अरे दुईजना गएको ठाउँमा म जन्मियो, आमाले मलाई मात्रै लिएर गाउँ पुग्नुभयो, बाबा चाहिँ छैन, हुनुहुन्न। अनि संसारिक मन हो, अनेक खालको कुराकानी, छेडछाड, ए त्यो त यस्तो रहेछ, त्यो उस्तो रहेछ, अलाछिनी, त्यो बच्चा पनि अलाछिनी रहेछ, अलाछिनी रहेछ त्यो बच्चा पनि, मरेको 5 महिना उसको बाउ बित्यो, त्यस्तो पनि लक्षण हुन्छ भन्ने खालको कुराहरू पनि गाउँघरमा नचल्ने त कुरै भएन। मेरो मात्रै होइन, सायद सबैको त्यो अवस्थामा सबैको चल्छ गाउँघरतिर चाहिँ। र त्यो अवस्थाहरूबाट गुजार्दै मैले सानै उमेरदेखि जस्तै अब झाराखेरा हुन्छ, मिटिङ हुन्छ गाउँलेको, सामाजिक कामहरू थुप्रै आउँछ। मैले 10 वर्षदेखि नै बाबाको ठाउँमा मैले त्यो काम गर्दै आएको थिएँ बाल्यकाल अवस्थादेखि नै। र 12 वर्षमा मैले हलो पनि जोतेको छु। जोत्ने मान्छे बोलायो, गोरु सबै ठिक छ, जोत्ने बेलामा गोरु जोत्ने मान्छेले चाहिँ बेइमानी गरिदियो, आएन। अब गोरु अर्कोसँग भन्नुपर्छ, बल्ल बल्ल मिलाएर ल्याएको गोरु त्यो दिन बेइमानी भयो भने फेरि पाइँदैन। फेरि त्यहाँ अब खेतमा जोत्ने बेला तयारी भइसकेको छ। अनि म त्यतिखेर त्यही 12-14 वर्षकै होला, 14 वर्ष कि त्यही 13 वर्ष कति थिएँ म चाहिँ। अनि आमा र म गएर मैले अनुहार समातेँ, अनि आमाले चाहिँ गोरु छेक्दै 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 गएर त्यसरी पनि जोतेको छु। र त्यस्तो अवस्थाबाट गुजर्दै आउँदाखेरि होइन, गरेको काम एउटै पनि नहुने, 50-60 लाख त मेरो ऋणै पुगेको थियो। जे काम गरे पनि डुब्ने, सफलै नहुने। र श्रीमती बिरामीको बिरामी, अब श्रीमती एकातिर, म एकातिर, अनि पछि बाबु जन्मिएपछि बाबु एकातिर, बाबु बोर्डिङमा, म अब काठमाडौँको गल्ली गल्लीतिर भौँदाखेरि केही छैन, सबै सिद्धिएपछि। अनि श्रीमती टिचिङ गर्नुहुन्थ्यो। टिचिङमा चाहिँ कहिले कता सरुवा गर्छ, कहिले कता सरुवा गर्छ, टिचिङमा बस्ने श्रीमती चाहिँ। मैले पनि टिचिङ गरेको थिएँ, मैले पनि छोड्नुपर्ने अलिकति बाध्यता जस्तो भयो। माओवादीको समय थियो त्यो बेलामा। हाम्रो गाउँ चाहिँ एकदमै विकटमै पर्छ, हिमालकै मुन्धेरी मुन्धेरी भने जस्तै पर्छ। र त्यो अवस्थाले गर्दाखेरि पनि मैले सहज सरलसँग आफ्नो जागिर खाने ऊ पनि भएन, समय पनि भएन। अनि मैले छोडिदिएँ, जागिर पनि छोडेर म काठमाडौँतिर आएँ। भौतरी कहिले कता कहिले कता, र ऋणमाथि ऋण, ऋणमाथि ऋण हुँदै गर्दा पोखरामा एउटा कृषि फर्म राखेको थियो मैले। अनि त्यो कृषि फर्ममा काम गरेँ। दुईजना जति काम गर्ने भाइहरू राखेर मैले त्यही काम गरेँ। र त्यही काम गर्दै सिलसिलामा पोखरामा सच्चाइको नाम सुनेको थियो मैले, धेरै अगाडि सुनेको थियो सच्चाइको नाम त, तैपनि मैले विश्वास गरेन। कहाँ यस्तोमा गएर कहाँ सन्चो हुन्छ, कहाँ मेरो अब त्यत्रो ऋण छ, त्यो छाप्रो मुनि बसेर थप्पडी बुझाएर मेरो त्यो 50-60 लाख ऋण कहाँबाट तिर्ने ऊ आउँछ, मलाई कसले दिन्छ र? म त कामै गर्नुपर्छ, त्यो मेरो सोच थियो त्यो बेलामा। मैले परमेश्वर भनेको बुझेकै थिएन। अनि त्यहाँबाट काम गर्दै गएँ, काम गर्दै गएँ। अनि सच्चाइमा पछि सबैतिर चारैतिरबाट सिद्धियो, रोडमै निस्किने बेला भइसक्यो। अनि त्यो भएपछि छिमेकीहरूले सबैले गाली गर्न थाल्यो, यो घलेहरू साँच्चै भेडै हुँदो रहेछ, भेडा हुन्छ भन्थ्यो, यो घलेहरू काम छैन, भेडा हुँदो रहेछ, भनेको कुरै मान्दैन भनेर सच्चाइमा जानुपर्छ भनेर त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूले साह्रै गाली गर्नुभयो। अब उपाय पनि छैन, अब त पैसा पनि सिद्धियो, हस्पिटलमा जाँदाखेरि त पैसै चाहिन्छ। अनि फेरि सच्चाइमै गएँ। अनि श्रीमतीले लाँदै 11 बजे लाने, म 3 बजे लिन जान्थ्यो, फेरि 11 बजे लाने, 3 बजे लिन जान्थ्यो सच्चाइ चलेको दिनमा। म चाहिँ विश्वास छैन, मैले चाहिँ गएकै छैन सच्चाइमा, म गेटबाटै फर्किन्थेँ। गर्दै गर्दा एक महिनामा श्रीमतीको रोग यति खलास भयो कि अमृत पानीले पखाले जस्तो त्यस्तो 18-20 वर्षसम्म चलेको रोगहरू केही पनि छैन एक महिनाभित्रमा। र 2 महिना 3 महिना लाग्यो, 3 महिना पुग्दाखेरि त एकदमै तन्दुरुस्त भयो श्रीमती पनि। अनि मलाई अचम्म लाग्यो, अब यस्तो पनि हुन्छ र त, ओहो त्यो मुनि त कोही पनि छैन र, त्यो छाप्रो मुनि त सरनेम मात्रै हुन्छ, न मूर्ति छ न ठुल्ठुलो शिवको फोटो छ, शङ्ख यताउता घन्टी केही छैन। यो अचम्मै लाग्यो मलाई पनि। र अनि म 6 महिनापछि म पनि गएँ अनि त्यहाँ ग्रहण चङ्गाइ गरेँ। र मैले ग्रहण गर्दाखेरि त्यहाँ तारा म्याम हुनुहुन्थ्यो, महासचिव केन्द्रकै लिडर हुनुहुन्छ, र तारा म्यामले ग्रहण गरिदिनु भएको थियो। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। प्रकाश सर हजुरले चङ्गाइ गरिदिनु भयो, सरहरूलाई पनि भरिपूर्ण परमेश्वरको आशिष। र मलाई जबरजस्ती सच्चाइमा लगेर ठोसिदिने त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, एकजना दिदी एकजना बहिनी हुनुहुन्छ, मिना बहिनी, अनि अर्को दिदी पनि हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई परमपिता परमेश्वरको अनगिन्ती आशिष परिरहोस् भन्छु। ईश्वरलाई धन्यवाद। र म पनि गएँ। गएपछि हप्तामा 3 दिन चल्थ्यो, मङ्गलबार, बिहिबार र शनिबार चल्थ्यो पोखरामा। अनि त्यो गएँ। त्यहाँ जाँदाखेरि जाँदै गर्दा मैले ग्रहण गरिसकेपछि काठमाडौँबाट यहाँको अगुवा सरहरू आउनुभएको थियो। मैपीको राजु श्रेष्ठ सर, मैपीको राजु अधिकारी सर, नाम पहिल्यैदेखि सुनेको थिएँ, अलि अगाडिदेखि नै सुनेको थिएँ पोखरामा, म पोखरामा हुने बेलामा। र यस्तो रोग यसरी निको भयो अरे सुनेको चाहिँ थियो, तर मान्छे त देखेको थिएन मैले, सरहरूले देखेकै थिएन। पोखरामा आउनुभयो, उहाँ दुवैजना सर आउनुभएको थियो। राजु श्रेष्ठ सर त अहिलेको भन्दा नि पातलो हुनुहुन्थ्यो, पातलो, अनि त्यो पाकिस्तानले लगाउने लामो कुर्ता सुरुवाल लगाएर आउनुभएको थियो। अनि त्यहाँ प्रत्यक्ष भेटघाट भयो हाम्रो राजु श्रेष्ठ सरसँग पनि, र साथमा हाम्रो राजु अधिकारी सर आउनुभएको थियो। राजु अधिकारी सर कोट लगाएर च्याट्ट परेर आउनुभएको थियो। र उहाँहरूसँग त्यतिखेर प्रत्यक्ष हेर्ने, त्यो बेलामा त अब यत्रो यत्रो गवाही पाउने रे भनेपछि त मान्छे बरु खाँदै नखाए पनि भयो भने आउँथ्यो। पोखरामा त्यो माहौल पनि चलेको थियो। अनि परमेश्वरको त्यो चमत्कार होइन, त्यसैले परमेश्वरले भन्नुभएको रहेछ नि त, त्यसैले त नडरा, म तेरो परमेश्वर हो, निरुत्साहित नहो, होइन, म तँलाई सम्हालेर राख्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हालेर राख्नेछु भनेर परमेश्वरले वचनमा भन्नुभएको छ नि त। परमपिता परमेश्वरलाई अनेक धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसरी परमेश्वरले मेरो जीवनमा यति ठुलो चमत्कार देखाइदिनु भयो। र म शान्ति खोज्ने क्रममा, शान्ति कहाँ पाउँछ त, आनन्द कहाँ पाउँछ होला भनेर म खोज्दै खोज्दै गएँ। र एकदमै भौतारिँथेँ म, उता विपासनातिर पुगेँ, कता कता पुगेँ, मन्दिरमा म कहिले पनि गइनँ। जहाँ ध्यान तपस्याको कुरा छ, म ध्यान कहाँ पाइन्छ, तपस्या गर्न कहाँ पाउँछ, त्यस्तै खोज्दै हिँड्थेँ मैले। विपश्यना पुगेँ, भएन मलाई, होइन, धेरै ठाउँमा पुगेँ। अन्तिममा यहाँ आत्मज्ञान भन्ने छ यहाँ सामाखुसीमा, आत्मज्ञानमा गएँ। आत्मज्ञानमा मलाई एकदमै खुसी लाग्यो। त्यहाँ मैले चित्त बुझ्यो, किनभने त्यहाँ पनि परमेश्वरै भन्नुहुँदो रहेछ। अहिले के भन्छ मलाई पनि थाहा भएन। त्यो बेलामा परमेश्वरै भन्नुहुन्थ्यो। मैले माला गनिरहँदाखेरि, म बुद्धिस्ट मान्छे, माला पनि गन्थ्यो। त्यो माला फिरेर केही पाउनेवाला छैन, पाउने दिनेवाला त परमेश्वर एक हुनुहुन्छ भनेर त्यहाँ पनि मलाई भन्नुभएको।
आत्मज्ञानमा। र मैले यति विश्वास गरेँ, हो, एकदम चित्त बुझ्दो कुरा हो। माला जपेर, फलफुल बोकेर हिँडेर, आशीर्वादको पोको बोकेर हिँडेर त के पाउँछ? केही पनि नपाउँदो रहेछ। जीवनभर दुःख पाएँ। आखिरमा कार्य गर्नेवाला सृष्टिकर्ता त परमेश्वरै हुँदो रहेछ। सुरुवातको परमेश्वर मैले त्यहाँबाट भनेको थिएँ, सुरुवातको प्रार्थना उता सच्चाइमा आउनुभन्दा पहिलाको कुरा गरिरहेको छु मैले, सच्चाइमा आउनुभन्दा पहिला। अनि त्यहाँबाट एक वर्ष जति भएको थियो, मैले त्यहाँ हरेक गरेँ, त्यो दीक्षित पनि गरेँ मैले। प्रेम राउत भन्ने सरले इन्डियाबाट प्रत्यक्ष प्रसारण गर्ने हुँदो रहेछ, त्यहाँ दीक्षित पनि गरेँ। र पछि छोरा बाहिर जाने बाहिर जाने भन्यो, त्यो क्रममा जाउँ त, तिमीले जान्छु भन्ने त हुँदैन, तिमीले भिसा पनि पाउनु पर्यो भने मैले। अनि एप्लाई गर्यो, सबै कुरा गर्दाखेरि छोराले अमेरिकाको लागि स्टुडेन्ट भिसा पनि प्राप्त गर्यो। अनि ईश्वरलाई धन्यवाद गरेँ त्यहाँ, त्यही आत्मज्ञानमा हुने बेलामा त्यहीँ त्यहाँ पनि ईश्वर ईश्वरै भन्नु हुँदो रहेछ। र त्यहाँ भगवान् भन्दैन त्यहाँ पनि, किनभने मैले त्यहाँ पनि ग्रहण गरेको थिएँ पहिला चाहिँ है, शान्ति खोज्ने क्रममा। अनि त्यहाँ पनि शान्ति बाहिर खोज्दै नहिँड, आफैभित्र खोज, शान्ति तिमी आफैभित्र छ भनेर त्यहाँ पनि प्रेम राउत सरले इन्डियाबाट डाइरेक्ट प्रसारण गर्नुहुँदो रहेछ। र त्यो पनि सुनेर धेरै हल्का फुल्का भएको थियो मलाई। तर त्यहाँ एउटा कुरा के छ भने अब आत्मशान्ति त भयो नि, तर चङ्गाइको काम छैन रहेछ त्यहाँ चाहिँ होइन। अब पछि सच्चाइमा आएपछि सच्चाइमा त आनन्द सुख शान्तिको कुरा मात्रै होइन, यहाँ कति ठुल्ठुलो चङ्गाइ आउने, कति ठुल्ठुलो गवाई आउने रहेछ। परमपिता परमेश्वरसँग डाइरेक्ट कुराकानी गरेर, अन्य भाषा गरेर, प्रार्थना गरेर होइन, परमपितालाई फेरि पनि आनन्दित अनि धन्यवाद गर्छु। त्यसैले हामी जति पनि त्यो निराशाको भुमरीमा डुबुल्की मार्दै आएका थियौँ यस स्थानसम्म, परमेश्वरको राज्यसम्म, र त्यसमध्येमा मैले पनि धेरै ठुल्ठुलो उद्धारहरू पाएँ। आखिरमा मेरो त्यो 50-60 लाख ऋण, म एउटा सानो मान्छे, घर गाउँ गरिरहने मान्छेलाई 50-60 लाख ऋण भनेर त मेरो लागि त आकाशकै खत थियो। र मैले त्यो बेलामा आत्महत्या गर्ने प्रयास पनि दुई तिनचोटि गरेको थिएँ, किनभने मेरो लागि त्यो ऋण त मैले तिर्न सक्ने उपाय नै थिएन, कहीँबाट नै थिएन। र पछि मलाई आत्मामा के आयो भने यस्तो ऋणको भारीमा मैले केही गरेँ भने मेरो श्रीमती छ, मेरो छोरा छ, मैले त दुनियाँको छिछि दूर दूर त भयो भयो, भोलि मेरो श्रीमती मेरो छोरालाई पनि मैले भोगेको त्यो व्यवहार भोग्नुपर्छ। म जे जे भोग्छु म आफै भोग्छु। म यो बाटोमा यो आत्महत्या गर्ने जुन बाटो छ त्यो बाटो चाहिँ मैले रोकिदिएँ। सायद परमेश्वर पिताले मलाई त्यही बुद्धि दिनुभएको रहेछ त्यो बेलामा, तिमीले मेरो राज्यमा खडा भएर मेरो प्रशंसा गर्ने होइन र शुभ समाचारहरू सुनाउँदै हिँड्ने, तिमी त्यो बन्नुपर्छ, तिमीले आत्महत्या गर्ने होइन भनेर सायद परमेश्वरले मलाई खडा गराउनु भएको रहेछ त्यो बेलामा पनि। र ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र अहिले यो अवस्थासम्म आउँदाखेरि मेरो केही पनि रोग शोक केही पनि छैन। श्रीमती 18-20 वर्ष पुरानो रोगी थियो। श्रीमती त पोखरामा सच्चाइमा जुटेकै 3 महिनाभित्र सबै खलासै भयो, केही पनि छैन, रोगै छैन। र एउटा आँखा पहिल्यै बिग्रिएको थियो बिचमा, र त्यो आँखाले राम्रोसँग नदेख्दा पनि एउटै आँखाले पनि मेरो श्रीमतीले सबै कार्य गर्नुहुन्छ। घरको घर धन्दा 5 बजेदेखि उठेर बेलुका 10-11 बजेसम्म अहिले कार्य गर्ने जिम्मेवारी श्रीमतीकै काँधमा छ। र 100 वर्ष पुगेको सासु आमा पनि हुनुहुन्छ, उहाँको सुसार यताउता सबै गर्नुपर्छ। र अरू बालबच्चाहरू पनि छ उता यो सालातिरको।
बाबु नानी पनि मकहाँ बस्छ, पढिरहेको छ। परमेश्वर पिताले अहिले तिमी अरूसँग हात थाप्ने होइन मेरो सन्तान, तिमीलाई मैले अरूलाई अलिअलि भए पनि दिन सक्ने योग्यको मैले बनाइदिएको छु, मेरो प्रशंसा गर, मेरो महिमा गर भनेर परमपिता परमेश्वरले मलाई अहिले हजुरहरूको सामान्य यो स्थानमा उभ्याइदिनु भएको छ। र कहिले कहिले एकदमै दुःख लाग्छ, परमेश्वरको राज्य भनेको यस्तो ठुलो चमत्कारी दिने राज्य हुँदो रहेछ। तर परमेश्वरको राज्यमा पनि परमेश्वरको राज्य भनेर मात्रै पनि नहुँदो रहेछ, त्यहाँभित्र पनि अलिअलि चलखेलका कुराहरू चाहिँ हुँदो नै रहेछ। र मलाई पोखरामा त्यो फेलोसिप के थियो, त्यहाँ चाहिँ त्यो कपहरू बाँडिरहेको बेलामा ठुलो उत्सव भइरहेको थियो, देश विदेशबाट आएर र नेपालभरिको अगुवा सहअगुवाहरूको उपस्थिति थियो त्यहाँ। सायद त्यहाँ उपस्थिति नभएको म मात्रै होला, मेरो उपस्थिति थिएन। र यो कुराको म सबै कुरा सोर पटार गरेर किन यस्तो भयो, के भयो त भनेर सबै कुराहरू सोर पटार गरेर मैले परमेश्वरको काखमा थुमारिदिएँ। पिता परमेश्वर हजुर जान्नुहुन्छ। अब केन्द्रलाई पनि थाहा छैन, यहाँ मलाई पनि थाहा छैन, केन्द्रलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसलाई थाहा छ? पिता परमेश्वरलाई मात्रै थाहा हुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु शुभकामना। र एउटा कुरा यहाँहरू सामु म के भन्न चाहन्छु भने, हामी परमेश्वरको राज्यमा आएपछि, हामी सत्यको पक्षमा आएपछि जहिले पनि सत्यको सपोर्ट गरेर बोल्नुपर्छ। सत्यको सपोर्ट गरेर बोल्ने भनेको परमेश्वरको पक्षमा बोल्नु हो। पिता परमेश्वरलाई फेरि पनि धन्यवाद गर्छु। मानिसहरूमा यो लोभ लालचीले गर्दाखेरि यति नराम्रो बाटोमा डोर्याउँछ। त्यो लोभ लालच हाम्रो आत्मामा जब बढ्दै जान्छ, त्यो यति नराम्रो कुरा हो त्यो लोभ लालची भन्ने कुरा। हामी परमेश्वरको सन्तान भएर पनि चाहिने भन्दा बढी लोभ लालची नगरौँ। लोभ लालची त, लोभ त अलि त गर्नै पर्छ, बाँच्नु पर्यो। तर चाहिने भन्दा पनि हामी लोभ लालची गऱ्यौँ भने त्यसलाई त्यो लोभ लालचीले यस्तो ठाउँमा पुर्याइदिन्छ कि शास्त्रमा लेखिएको छ, फराकिलो ढोकाबाट भित्र पस्ने कि साँघुरो ढोकाबाट भित्र पस्ने, हामी आफैले रोज्ने कुरा हो। फराकिलो ढोकाबाट कति आनन्द, हाई हुई नाच्ने गाउने सबै कुरा भेट हुन्छ त्यहाँबाट गएपछि। तर अन्तिममा कहाँ पुग्छ त? मृत्युमा पुग्छ। साँघुरो ढोकाबाट जाँदाखेरि के हुन्छ त? गाह्रो छ। सत्य भन्ने कुरा गाह्रै हुन्छ। र अन्तिममा गएपछि उसले जीवन पाउँछ। पिता परमेश्वरलाई आनन्द दिने धन्यवाद गर्छु। र समय सिद्धिने लागेको छ र म एउटा के भन्न चाहन्छु भने, हाम्रो मनुष्य भएपछि त नमर्ने त को हुन्छ र? हरेकको घरमा नमर्ने कोही पनि हुँदैन। एकजना धेरै धनाढ्य अरबपति थियो, उसको एउटै मात्रै छोरी थियो। त्यो छोरी पनि एकदमै ट्यालेन्ट थियो फेरि। उसको त्यो आमा पनि थिएन, आमा बितिसकेको, बाउ र छोरी मात्रै थियो धनाढ्य व्यक्तिको। र त्यो धनाढ्य व्यक्तिको आखिरमा उसलाई नपुग्नु के छ? उसले मृत्यु पनि किन्न सक्छ। मैले भाग्य मेरो पैसाले धन सम्पत्ति मैले आफ्नो भाग्य आफै किन्छु, मृत्यु पनि मैले किन्छु भनेर त्यो घमण्ड बसेको थियो। आखिरमा उसको छोरी बित्यो। अब कोही पनि छैन, अब त ऊ एक्लै बाँकी रह्यो। अथाह सम्पत्ति छ, अब के गर्ने अब? अनि त्यहाँबाट उसको मन यति भ्रष्ट भयो कि अझ पनि उता क्यासिनोतिर जाने, खेल्ने, अब त्यो खान नहुने चिजहरू खाने, होइन, सबै खान थाल्यो उसले। खान थालेपछि उसले उता आफ्नो कार्य त्यो फ्याक्ट्रीहरूतिर आफ्नो धन सम्पत्ति जुन जुन आफ्नो व्यापार व्यवसाय छ त्यो पनि धराशायी बन्दै गयो। यो वर्ष खस्यो, अर्को वर्ष खस्यो, होइन। अनि उसले हे भगवान, संसारिक मान्छेहरू त भगवानै हो, हे भगवान म माथि किन यत्रो सजाय त भनेर उसले धेरै हारगुहार गर्दाखेरि उसलाई कतैबाट पनि हारगुहार पनि मिलेन। र उसले एक दिन सपनामा के देखाएछ भने एकदमै राम्रो बगैँचामा सबै नानीहरू, उसकै नानीको उमेरको नानीहरू थुप्रै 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 चाहिँ यसो चाहिँ हल्लिरहेको, हातमा सबैको हातमा मैनबत्ती छ, मैनबत्ती बलेको छ, त्यही बलेको मैनबत्ती लिएर डुलिरहेको देखेछ उसले सपनामा चाहिँ। अनि त्यसरी हेर्दै जाँदाखेरि उसले आफ्नो नानी पनि देख्यो त्यहाँ, आफ्नो नानी पनि देखेको, तर नानीको हातको मैनबत्ती निभेको रहेछ अरे, बलेको छैन। सबैको मैनबत्ती बलिरहेको छ, आफ्नो नानीको हातको मैनबत्ती निभेको छ। तैपनि ऊ नानी चाहिँ मैनबत्ती लिएरै अरूसँगै झुमिरहेको छ। अनि पछि उसले नानीलाई नजिकै गएर बिस्तारै गएर सोधेछ, नानी तिम्रो सबैको मैनबत्ती बलेछ, तिम्रो चाहिँ किन निभेको भन्दाखेरि नानीले के भनेछ भने, बुवा तपाईँ धेरै रुनुभयो, धेरै आँसु झार्नुभयो मेरो लागि, त्यो राम्रो होइन रहेछ कि बुवा। तपाईँ त हाँसी खुसी भएर मेरो नाममा अरू अरूलाई बरु होइन दान दक्षिणा दिने, हाँसी खुसी हुने, उनीहरूको सबै त्यो छ र उनीहरूको हातको मैनबत्ती सबैको बलेको छ, तर तपाईँ जहिले पनि रुनु रुने, जहिले पनि रुने रुने भएको त्यो धन सम्पत्ति पनि सबै सिद्धिँदै गयो, तपाईँ पनि सिद्धिन्छ फेरि। तपाईँ रोएकै कारणले मेरो हातको मैनबत्ती नबलेको हो बाबा भनेर भनेपछि ऊ बिउजिछ। ए हे ल, कुराकानी यस्तो पो हुँदो रहेछ भनेर त्यो बेलादेखि ऊ पनि एकदमै सतर्क भएर आफ्नो बिग्रेको भतिएको सबै त्यो व्यापार व्यवसायहरू चाहिँ चलाउन थालेछ उसले। र भने मैले यो शिक्षा किन दिन थालेको भने हामी आफ्नो घरमा कोही पनि बित्यो, बाबा बित्नुभयो, आमा बित्नुभयो, छोरा बित्नुभयो, दाइ बित्नुभयो, दाइ बित्नुभयो, भाइ बित्नुभयो भनेर हामी यति दुखित हुन्छौँ कि दुखित भएर त फाइदा त छैन रहेछ, फाइदै छैन दुखित भएर। त्यही भएर किनभने परमेश्वरको पासमा गइसकेको मान्छेलाई हामी रोएर कराएर फेरि हामीतिरै फर्काउनु भनेको राम्रो होइन नि त। हामी जति रुन्छौँ कराउँछौँ, उस एउटा भाइब्रेसन हुन्छ कि बिचमा भाइब्रेसन, त्यो एउटा यस्तो खालको शक्ति हुन्छ, त्यसले तानिरहेको हुन्छ। त्यही भएर हामीले उसको लागि होइन राम्रो राम्रो कार्यहरूमा चाहिँ दान दक्षिणा गरिदिने। त्यही माथि अहिले त हामी त परमेश्वरको राज्यमा छौँ, परमेश्वर पितामा जे कुरा गर्दा पनि राम्रो हुन्छ होइन, हरेक कुरा राम्रो हुन्छ। स्वर्गमा रहनुहुने आफ्नो बाबा आमाको लागि पनि परमेश्वरमा मागेर परमेश्वरमा दान दक्षिणा गर्नुहोस् होइन, कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। र दान दक्षिणाको कुरामा पनि एउटा कुरा म के भन्न चाहेँ भने मनमा खोट राखेर जसले दान दक्षिणा गर्नुहुन्छ नि त्यो परमेश्वरमा ग्राह्य हुँदैन। मनमा खोट राखेर अब खोइ अब दिन त हुन्थ्यो, अब 5000 त दिन मन लागेको थियो, यो कता पुग्छ, कसले खाइदिन्छ, कसले के गर्छ होला, त्यो एउटा खोट भयो, मनमा शङ्का भयो। बिना शङ्का हामीले परमेश्वरको राज्यमा सही ठाउँमा दिन सक्नु पर्यो। अब जहाँ पाए त्यहीँ दियो भने त त्यो पनि नासिन्छ होइन। परमेश्वरले के सही के असही छ, के सत्य छ के असत्य छ त्यो छुट्याउन सक्ने शक्ति त हजुर हामीले दिइसक्नु भएको छ। परमेश्वर पिताले ग्रहण गरेकै दिनमा दिइसक्नु भएको छ। त्यो शक्ति हामी आफैभित्र छ।
गर्यो भने सबै काम कुरा के गर्छ त? परमेश्वर पिताले सही मार्गमा डोर्याउनुहुन्छ, होइन? परमेश्वर पितालाई अनेक अनेक धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यही भएर हामी एकदमै सजग हौँ, सबैजना यति सजग हुनु पऱ्यो कि परमेश्वरमा लीन भएर परमेश्वरमा हामीले दान दक्षिणा गरेर, होइन, भेटी गरेर हामी कहिले पनि पछि पर्दैनौँ। परमेश्वरले भन्नुभएको छ, मलाई त तिमीहरूको दान भेटीको त आवश्यकै छैन, होइन? तिमीहरूकै स्वर्गको खातामा जम्मा हुँदै जाओस् भनेर मैले चाहिँ यो चाहन्छु तिमीहरूमा भनेर परमेश्वर आफै भन्नुहुन्छ भने हामी परमेश्वरमा शङ्का गर्ने यताउता गर्ने कुरै भएन, होइन? परमेश्वर किनभने परमेश्वर भनेको स्वर्ग र के अरे परमेश्वरको हामी वचन खाएका छौँ। परमेश्वरको वचन भनेको स्वर्ग र पृथ्वीलाई जोड्ने एउटा माध्यम हो। किनभने वचन नै परमेश्वर, परमेश्वर नै वचन भनेर हामीले पढिसकेका पनि छौँ। र यति भन्दै परमेश्वरको समय पनि गइसक्यो, म ढिलो बोल्छु अनि फेरि समय धेरै खाइदिन्छ, त्यही भएर मैले अब धेरै बोलिनँ, समय अलिक थोरै नै लिनु भन्ने कुरा म आफैले पनि मनन गर्नुपर्ने हुन्छ। र त्यसैले यहाँहरू पनि सबैजना आजदेखि एकदमै परमेश्वरको राज्यमा यति लीन हुनुहोला, यति लीन हुनुहोला। म त परमेश्वर परमेश्वर त भनिरहेकै छु, खै मलाई हुँदैन त, मलाई भएन त। धेरैजना आउनुहुन्छ काउन्टरमा है। अब यहाँ हाम्रो अगुवा सरम्यामबाट सामूहिक चङ्गाई गरिसकेको हुन्छ, फेरि उहाँ फेरि छुट्टै चङ्गाई गर्न पनि आउनुहुन्छ। अघि नै ठुलो सर ठुलो म्यामले चङ्गाई गरिसक्नु भयो नि त, अब पर्दैन। भात खाएर ढेँडो खाएको जस्तो हुन्छ, धेरै चङ्गाई गर्नु हुँदैन, राम्रो हुँदैन भनेर म भन्छु त्यहाँबाट। तैपनि आउनुहुन्छ फेरि, होइन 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 मलाई चाहिन्छ भन्नुहुन्छ, चङ्गाई गरिदिन्छु। चङ्गाई गरेर मात्रै रोग हट्ने होइन, समस्या हट्ने होइन। मनमा जति पनि विकारहरू छ, होइन, मनको विकारले हामी हटाउन सक्नुपर्छ मुख्य कुरो चाहिँ, अनि परमेश्वरले पनि ग्रहण गर्नुहुन्छ। त्यही भएर मेरो यो छोटो गवाईले यहाँहरूको जीवनमा पनि दबाई भइसक्यो र हजुरहरूको सबैको गवाईले मलाई पनि दबाई भइसकेको छ। फेरि पनि बोल्ने मौका मिल्यो भने फेरि पछि पछि पनि म भन्ने नै छु। गवाई त धेरै छ, कति छ कति छ है। एउटा दिनदिनै मरेर, दिनदिनै मरेर बाँचेको मान्छे आज सच्चाइमा आएपछि यसरी मरी मरी बाँच्ने होइन, होइन, बाँची बाँची चाहिँ बाँच्न पाएको छ यसरी नै। यसरी परमेश्वर पितालाई अनेक धन्यवाद गर्छु मसीह येशूको नाममा। र अहिलेसम्मको अवस्थासम्म आइपुग्दा मेरो घर परिवार पनि सबै एकदमै सकुशलै छ, सबै राम्रो छ। मेरो 50-60 लाख ऋण थियो, त्यो पनि मैले परमेश्वरले बिस्तारै बिस्तारै स्रोतहरू खोलाइदिनु भयो र त्यही स्रोतबाट मैले तिरेको छु, होइन? र भन्दै यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, नमस्ते।